Hydro power company, Ridi hydro power development company limited, RHPC होइन। रिडीको हेरौँ, रिडी भन्नुभएको थियो, एचएसपिसी पनि के भन्नुभएको थियो क्या हो कि अघि हेर्दाखेरि दिएको थिएँ, एचएसपिसी पनि देखेको थिएँ होइन, यसमा आएको थिएन। रिडीको हेरौँ है, एसएचपिसी आएको थिएन। अब यो रिडी हाइड्रो पावरको यसरी हेर्दाखेरि चाहिँ सबभन्दा पहिले यसको फन्डामेन्टलतिर जाउँ। ठिकै छ, इपिएस राम्रै छ, नेटवर्थ पनि हेर्छौँ भने राम्रै छ, 90भन्दा माथि छ, त्यस्तो नराम्रो छैन। पी रेसियो 50, पी रेसियो ठिकै छ र ओभर भ्यालु नै हो खास त। पिभी रेसियो 2.233 रहेको छ, रिटर्न अन इक्विटी थोरै छ, तर सबै कुराहरू यसै समग्रमा हेर्दा त्यति थोरै छ। तर तैपनि अरू कम्पनीहरूको तुलना गर्छौँ भने हाइड्रो पावरहरूमा बिएचएलको तुलना गर्ने हो भने चाहिँ यो त धेरै राम्रो कम्पनी हो भन्ने कुरा यसरी बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्दै जाउँ। रिडीको चाहिँ सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यसको यो देख्न सक्नुहुन्छ स्ट्रङ डिमान्ड एरिया यो रहेको छ होइन। यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ एकदम स्ट्रङ डिमान्ड एरिया रहेको छ। अहिले योभन्दा माथि नै सस्टेन छ बजार। र सपोर्टको कुरा गर्ने हो भने 248, योदेखि लिएर 258सम्मको रहेको छ। अब यो देख्न सक्नुहुन्छ, यो ठ्याक्कै यहाँ रिटेस्ट गर्न गएर चाहिँ यहाँबाट करेक्सन छ। केही दिन चाहिँ यो सपोर्ट यो रेसिस्टेन्टबाट लिएर यो सपोर्ट, यो दुईवटालाई रेसिस्टेन्ट लियो भने 248देखि लिएर 258को एउटा रेसिस्टेन्ट सप्लाई जोन रहेको छ। यो एरियामा चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ है केही दिन चाहिँ। त्यस कारणले गर्दा अहिले बाई गर्ने हो भने बाई गर्न चाहिँ सकिन्छ है, यो स्टकमा ढुक्क भएर बाई गर्न सकिन्छ है। अर्को रिडीपछि अर्को कुरा गर्नुभएको छ, यो कुन चाहिँ एनएमबी भन्नुभएको छ होइन। एनएमबीको पनि हेरौँ, यो एनएमबी ब्याङ्क लिमिटेड रहेको छ। यो एनएमबी ब्याङ्कको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ एनएमबीको कुरा गर्ने हो भने चाहिँ होइन, हामीले चाहिँ कसरी यसलाई विश्लेषण गर्ने भनेर हेर्छौँ भने एनएमबीको कुरा गर्ने हो भने चाहिँ हामी यसरी बुझ्न सक्छौँ। एनएमबीको यो डिमान्ड सपोर्ट एरिया रहेको छ र यसको डिमान्ड एरिया भनेको चाहिँ यो छ, स्ट्रङ डिमान्ड एरिया चाहिँ डिमान्ड एरियाभन्दा माथि नै छ, अहिले सस्टेन छ यो स्टक। एनएमबी ब्याङ्क, यो एनएमबी ब्याङ्क लिमिटेड हो, यसलाई तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा हेर्न सक्नुहुन्छ। ढुक्क भएर हामीले बाई गर्दा राम्रै हुन्छ। अब घट्दै गयो भने पनि, तर यो एरियाभन्दा तल गयो भने चाहिँ केही थप तल जान सक्छ है। यो देख्न सक्नुहुन्छ, यो चाहिँ क्यारेक्टर चेन्ज जोन एरियामा आइसकेको छ, स्ट्रङ डिमान्ड एरिया। केही दिन कन्सोलिडेट गऱ्यो भने पनि 230देखि लिएर यो 235सम्मको यो सपोर्ट जोन र 278देखि 283सम्म चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ यो एरियामा। यसरी तल माथि फेरि तल माथि गरेको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो जिगजागबाट पनि हेर्दै है यो अलिकति हल्का है देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो कन्सोलिडेसन एरिया तल देख्न सक्नुहुन्छ, यो रेजिस्टेन्स, यो सपोर्ट, यो रेजिस्टेन्ट एरियामै कन्सोलिडेसन गरेको देखिन्छ। लामो समयदेखि देख्न सक्नुहुन्छ, कति लामो समयदेखि कन्सोलिडेसन गरेको छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्थामा चाहिँ तल आएको छ, बाई गर्दा एकदम राम्रो होला जस्तो देखिन्छ है। निफ्राको पनि हेरौँ। निफ्राको त मैले भिडियो बनाएको थिएँ, एउटा आज बनाएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ है। निफ्राको बारेमा फन्डामेन्टल भन्दा पनि टेक्निकल एनालिसिस गरेको छु इन्भेस्टमेन्ट सेक्टरको पुरैको। साँझ पोस्ट गर्छु म, 5:30 बजेदेखि लिएर 6 बजीसम्म मैले पोस्ट गर्दै गर्छु भिडियो, त्यस कारण त्यो बेलामा हेर्न सक्नुहुन्छ। अब निफ्राको पनि यसरी हेर्ने हो भने टेक्निकल अवस्था त्यस्तो नराम्रो कन्डिसन त छैन। जिगजागबाट हेर्छौँ भने यसको सपोर्ट एरिया यही रहेको छ, यो एरिया देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यही देख्छौँ हामी है। यहाँभन्दा तल झऱ्यो भने चाहिँ कहाँसम्म आउन सक्छ भनेर हेर्छौँ भने यो एरिया देख्नुहुन्छ, यो एरियासम्म चाहिँ आउने चान्सेसहरू बढी देख्छौँ है अहिलेको अवस्थामा चाहिँ। योभन्दा तल चाहिँ सकेसम्म नझाला है, यो देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नि यसको पनि यसरी हेर्छौँ भने यो रहेको छ सपोर्ट एरिया देख्न सक्नुहुन्छ, यो सप्लाई जोन। अब यही एरियामा चाहिँ कति लामो समयसम्म यसरी कन्सोलिडेट गरेको छ, दुईचोटि ब्रेकआउट, एकचोटि ब्रेकआउट गर्यो, दुईचोटि गर्यो, तिनचोटि गर्यो है। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ हामी यो पहिलो सपोर्ट भयो भने दोस्रो सपोर्टको लागि चाहिँ हामी यसलाई पनि लिन सक्छौँ है, किनकि यो चारवटा रहेको छ देख्न सक्नुहुन्छ। यो एरियालाई पनि हामी दोस्रो सपोर्ट एरिया लिन सक्छौँ है, सप्लाई जोन है। यो एरियालाई नलिएर यो एरिया त रहेकै छ, सप्लाई एरिया रहेको छ, तर यो एरियालाई हामी सप्लाई लिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँबाट अप डाउन अप डाउन फेरि अप डाउन भएर फेरि अप फेरि डाउन, यसरी कन्सोलिडेसन हुँदै गएको अवस्था हामी देख्छौँ है निफ्रामा। सूर्यज्योतिको पनि हेरौँ। सूर्यज्योतिको कृपया तपाईँले चाहिँ उयो गरिदिनु होला है, त्यो के गरे कमेन्ट गरिदिनु होला। सूर्यज्योतिको पनि हेर्दै जाउँ। यो यसरी चाहिँ सूर्यज्योति SJLIC होला सायद, सर्ट फर्म कमेन्ट गरिदिनु होला। SJLIC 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 रहेछ सूर्यज्योति। सर्ट फर्म कमेन्ट गरिदिनु होला है, सर्ट फर्म कमेन्ट गर्नु होला, सजिलो हुन्छ मलाई तपाईँहरूको कमेन्ट लिन। यो एरिया देख्न सक्नुहुन्छ, यो एकदम स्ट्रङ एरिया रहेको छ, डिमान्ड एरिया। अब अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दा पनि सानो गराएर हेरौँ। अनि यो एरिया एउटा रहेको थियो होइन, यो एरियालाई ब्रेकडाउन गरेको छ सूर्यज्योति लाइफ इन्सुरेन्सले, यो एरियालाई ब्रेकडाउन गरेको छ होइन, यो एरियालाई ब्रेकडाउन गरेको छ। त्यसरी हेर्छौँ भने अब यो एरियालाई ब्रेकडाउन गरेर अहिले सपोर्ट यहाँ लिन पुगेको अवस्था देख्छौँ भने सपोर्ट भनेको ठ्याक्कै क्यारेक्टर नजिकै रहेको छ है। तर यसरी हेर्छौँ भने सूर्यज्योति लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो एरियादेखि यहीँ चाहिँ अहिले कन्सोलिडेसन गरेको चाहिँ हामी यति देख्दैनौँ होइन। तर यसलाई हामी सपोर्ट एरिया मान्थ्यौँ, यो सपोर्ट एरियालाई ब्रेकडाउन गरियो, पहिलो दोस्रो सेकेन्ड सपोर्ट हो। र यसको रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसको एउटा strong demand area, supply area रहेको छ है यो एरिया। अब यही एरियामा चाहिँ देख्न सक्नुहुन्छ अप डाउन अप डाउन गरेर बसेको थियो, तर यहाँ तलतिर झरेको छ। अब तलतिर झऱ्यो भने चाहिँ अब के गर्छ भन्ने कुरा हो। यहाँ ब्रेकआउट अफ स्ट्रक्चर भएको छ, यो क्यारेक्टर चेन्ज एरिया योभन्दा तल चाहिँ सकेसम्म नआउला। अहिले यही एरियामा रहेको छ, यहीँ सस्टेन भएको छ है। यसलाई भर्खरै लगभग तलतिरै ब्रेकआउट गरेको छ फेरि होइन। त्यस कारणले गर्दा हेर्नु होला, तर बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा म यहाँलाई भन्न चाहेँ है। सूर्यज्योति लाइफ इन्सुरेन्सको एनएचपिसी सानीमा हेरिदिनु पऱ्यो भन्नुभएको छ। एनएचपिसी हेरौँ, NHPC national hydro power company लिमिटेडको हेरौँ, नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको। अब एनएचपिसीको यसरी कुरा गर्दाखेरि यसको सपोर्ट एरिया यो रहेको थियो होइन, यो अहिले यहीँ सस्टेन छ एनएचपिसीको पनि। फन्डामेन्टल कुरा नगरौँ, टेक्निकलको मात्रै कुरा गरिरहेको छु मैले है साथीहरू। तर मैले चाहिँ पहिले पनि भन्दै आएको छु है, टेक्निकल जे जस्तो भए तापनि तपाईँहरूले चाहिँ अहिलेको अवस्थालाई सिर्जना गरेर तपाईँहरू फन्डामेन्टल स्टकमा चाहिँ लगानी गर्नुहोला भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी गर्न चाहेँ है, ताकि भोलि गएर पेनिक सेल गर्न नपरोस्। अब यहाँ यही एरियादेखि लिएर यो एरियाबाट लिएर यो एरियासम्म कन्सोलिडेट गर्दै गरेको अवस्था छ। यो एरियामा सस्टेन छ, लगभग डोजी क्यान्डल फर्म गरेको छ। अब यसले चाहिँ यहाँबाट इन्भर्टेड हेमर जस्तो पनि देखिन्छ होइन, इन्भर्टेड हेमरै हो जस्तो देखिन्छ यो। यहाँबाट चाहिँ पुनः बाउन्स ब्याक दियो भने यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ बढी देख्छौँ है हामी यो स्टकलाई, एनएचपिसीलाई। त्यस कारणले गर्दाखेरि अहिले बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा एनएचपिसीमा हेर्न सक्छौँ। फन्डामेन्टल चाहिँ मैले अहिले हेर्न चाहिनँ एनएचपिसीको, फेरि पनि यहाँ देखिहालियो भने चाहिँ फन्डामेन्टल पोजिटिभ छ, पी रेसियो ओभर भ्यालुड रहेको छ, रिटर्न अन इक्विटी पनि छैन राम्रो, त्यस्तो खास त्यति खास राम्रो कन्डिसन चाहिँ छैन है यो कम्पनीलाई। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ मैले फन्डामेन्टल कम्पनीमा चाहिँ अहिलेको अवस्थामा लगानी हो, तिहारपछि चाहिँ ढुक्क भएर लगानी गर्नु होला भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ भने अर्को सोध्नुभएको छ सानिमाको बारेमा, सानिमाको बारेमा पनि हेरौँ। सानिमा ब्याङ्क लिमिटेड, सानिमा ब्याङ्क लिमिटेडको पनि हेरौँ। सानिमाको बारेमा सोध्नु भएको छ। यो सानिमा ब्याङ्कलाई हेर्दाखेरि कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यो यसरी चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो स्ट्रङ एरिया रहेको छ, डिमान्ड एरिया होइन। यसको चाहिँ यो एकदम स्ट्रङ डिमान्ड एरिया छ, यो स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो एरियाभन्दा माथि नै सस्टेन छ। र त्यसरी रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ रेसिस्टेन्ट चाहिँ यो रहेको छ है, यो रहेको छ। अब यो कतिमा छ भन्ने कुरा हेर्दाखेरि लगभग तपाईँको 300 देखि लिएर होइन लगभग 362 सम्मको चाहिँ जाने चान्सेसहरू चाहिँ बढी देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है, ढुक्क भएर बाई गर्न सक्नुहुन्छ। र तल गयो भने पनि यो एरियाभन्दा तल गयो भने तपाईँले चाहिँ एभरेजिङ गर्दै जानु होला भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। यो फन्डामेन्टल यसको राम्रै कम्पनी हो, यो यस्तो नराम्रो कम्पनीहरू मध्येमा पर्दैन यो सानिमा ब्याङ्क लिमिटेड। मैले पहिला पनि भन्दै आएको थिएँ होइन, इपिएस 18 छ तपाईँको, डिस्ट्रिब्युटेड डिभिडेन्ड पनि दिने चान्सेसहरू बढी देख्छौँ। नेटवर्थ यत्रो राम्रो छ, 168 छ। एनपिएल भनेको अलिकति रहेको छ, तर यो एनपिएल पनि घटेकै हो। पी रेसियो हेर्छौँ भने 17 छ, एकदम राम्रो छ। पिजी रेसियो पनि एकदम राम्रो छ, सबै राम्रो छ, ग्रोथ रेट पनि राम्रै छ है। त्यस कारणले गर्दाखेरि ढुक्क भएर बाई गर्दा केही फरक नपर्ला। यही एरियामा चाहिँ कन्सोलिडेट गर्ने, यहाँबाट जाने माथि फेरि कन्सोलिडेट गर्ने भन्ने गर्ने एरिया चाहिँ यसको यही रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिँदै म अघि कुन स्टकमा आएको थिएँ कुन।